छोरालाई त आफै हिँडेर हुन्छ। ए भगवान्, पखा बाबु आया कसरी।
भयो। मिलेन।
भरि जति ढल्यो गाइसहरू, भरि। भिडियो गर्ने मान्छे क्यामेराम्यान गतिलो परे पो। हेर्नु गाइजहरू, क्यामेरा मोबाइल समाएर भिडियो गरिदियो भन्दा नि मान्दैन। हेर्नु गाइज, हो हामी त तिनजना यसरी बाइकमा यात्रा गर्दैछौँ।
त्याउलाको राते बिरे गिले नि बा। जेरोले नि बा।
हेर्नु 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 गाइजहरू, हेर्नु न, हेर्नु न कसरी बागेको छ। हेर्नु त, जङ्गलतिर पस्यो बिचरा, निभालाई गाह्रो भयो। हेर्नु गाइस, हिलोमा फस्यो। हेर्नु त बाइक। ल अब मैले समय दिन्छ भन्दा भन्दा नि आफै ल्याइरहेको थियो नि, खाइस अब। हेर्नु त अब यस्तो हिलो छ, असार साउनको हिलो, त्यो धान रोप्छ नि हो त्यस्तो हिलो माटो जस्तो। यो त हिलो माटो नि होइन, ढुङ्गा गिटी बल्ल मिसेछ। हेर्नु त बाटो त यसरी कटाउनु परेछ। अहो बाटो बिजोग। होइन, मिठो छ नि भन्दैन, मिठो छैन नि भन्दैन,
मिठो छ।
लाटो हो क्या हो। हाई एभ्रिवान, नमस्ते जोडे, म भूमिका थापा मगर। स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ र म पनि एकदम सन्चै छु। आज कहाँ आएको भनेर हजुरहरूले आज ब्याकग्राउन्ड हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ म गाउँमा आएको छु। अब धेरै दिनपछि फेरि छुट्टीको समयमा अब त्यता गहिरोकोटतिर भन्दा यतै गाउँतिर धेरै कामहरू छ, त्यही भएर अनि गाउँतिर आइयो। यो चाहिँ अहिले यो रहेको छ मेरो पछाडि, यो कालीगण्डकी कोरिडोरको बाटो यहीँबाटै जान्छ कि। म चाहिँ यहीँ झऱ्यो। आज चाहिँ यही बाटो हेर्नु है, माथि टुप्पोमा पुग्नुपर्ने छ म। हेर्नु त्यो बादल लागेको छ नि, बल्ल झरिरह नि, त्यता डाँडामा पुग्नुपर्ने छ हेर्नु। अब युवराज सर कतिखेर आउनुहुन्छ, हिँड्दै आऊ है भन्नुभयो। अब यस्तै बाटै बाटो हिँडेर जानु पर्यो गाइजहरू। अनि यति धेरै झोला छ, छोरा फेरि लुकिरह घामले पोल्यो बाबुलाई। बाबु के भयो? अनि लुकिरह गाइजहरू। अब यही बाटो, अब यो झोलालाई अब म प्याक गरेर अब जान्छु। अब बाबु र म भएर हिँडेर अब के कस्तो हुने रहेछ सबै म भिडियोमा राख्नेछु। त्यसको लागि चाहिँ हजुरहरूले मेरो भिडियो सँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। अब चाहिँ यो झोला मजाले यो भारी बनाउने अनि जाने। अब के गर्ने, गाह्रो छ मलाई। आँप ल्याएको थियो, कता कता के कस्तो भयो, जेसुकै होस् मान्छे राम्रोसँग पुग्नु पाए हुन्छ। अब हेर्नु त यति गह्रौँ छ यो झोला, हेर्नु यो झोला झन् यो मोबिल सबभन्दा यो मोबिलले एकदम गह्रौँ छ कि 8 लिटर भनेको यहाँ हो। आमामा, जिन्दगीमा नपाएको दुःख पाउने भयो गाइज मैले। के गर्ने, अब बोकेर उठ्न पनि सकिने जस्तो छ। अब छोरालाई बोक्ने कि यो भारी बोक्ने कि भएको छ। अब म अब छोरालाई त आफै हिँडेर हुन्छ। ए भगवान्, पखा बाबु आया कसरी।
भयो। मिलेन।
भरि जति ढल्यो गाइसहरू, भरि।
बन्द गरिदिउँ। हँ? गरे है।
कसरी उठ्ने, सक्दै सकिनँ।
भयो, बन्द गरिदिएँ मैले।
आमा आमा कसरी बोक्ने होला?
बन्द गरिदिउँ।
नगर नगर, यो गर न एकछिन भित्र।
मेरो खुट्टा दुखिसक्यो।
आया आया बाबु मलाई तान। आया आया भिडियो गर्ने मान्छे क्यामेराम्यान गतिलो परे पो हेर्नु गाइजहरू, क्यामेरा मोबाइल समाएर भिडियो गरिदियो भन्दा नि मान्दैन हेर्नु। अब यो सामान कसले बोक्छ? म बोक्दैन है, खाना मात्रै आउने मैले बोक्ने हो र। हेर्नु छाता ओढेर हिँडिरहेन, म बोक्दैन है बा, म घोप्टो हुन मिल्दैन यो टिप्न। ल है साथीहरू, अब चाहिँ यस्तो बाटो हुँदै जानुपर्छ। अब यति गह्रौँ छ मेरो भारी, त्यो त मलाई मात्र थाहा छ कि। अब त्यो माथि कति धेरै दुई जिब्रा झोला बोक्नु परेको छ, 25 किलो त छ होला। आमामामा कसरी पुग्ने होला म? 2 किलो त माछा छ, अनि आलु एक धर्नी, यामा एक बोरा चामल बोके जस्तै भयो मलाई। ओ त्यो साउले बोक्दै पो यो। ल गाइस हेर्नु न यो बाटो है, बर्खामा पानीले यस्तो बिगारिदिन्छ है, गाह्रो छ यस्तो खाल्टो खाल्टोमा हिँडाउनु पनि। मेरो झन् यति टाउको दुखिसक्यो। स्याहाँ स्याहाँ भए सिङ्गल हिँड्दाखेरि त कति गाह्रो हुन्थ्यो मलाई, डबलमा झन् झ्याउ हुने भयो, गाह्रो भयो। कतिखेर हो पुग्ने, झ्यालैसक्यो पुतली। गाई चाहिँ बल्ल यहाँ हामी देउरालीभन्दा अलि मुनि आइपुगेको छौँ। आया लोड पऱ्यो के, यस्तो दुख्यो हेर्नु, यति गरौँ गरौँ झोला हेर्नु। बाबुले एउटा पनि झोला बोक्दैन, मलाई मात्रै गाह्रो भयो। उता सिङ्गल धन्दा हिँड्यो, मर्ने भन्दा मर्न सकेको छैन कि, यस्तो दुख्यो। घाँटी त चलाउन पनि मिलेको छैन के गाइस, के गर्ने होला, साह्रै नै गाह्रो भयो यो भगवान्। कसरी जाने हो थाहै छैन के, म त मर्छु कि क्या हो। यस्तो हेर्नु, 4 बजे त्यहाँ तल टाँडीसोरामा झरेको थियो गाडीबाट, अनि 5 बजिसक्यो कि यहाँ हेर्नु अहिले कति 5 बजेर 5:30 हुन लागिसक्यो, 5 बजेर 20 मिनट गइसकेको छ हेर्नु। आमा 1 घन्टाभन्दा नि बढी यहाँ बल्ल यहाँ आइपुगेछ, कतिखेर पुग्ने हो थाहै छैन। फाइनली गाइस हामीलाई चाहिँ यता युवराज सर लिन आइसक्नु भएको। ए अब हाम्रो झोला यहाँ पुरै यहाँ बाइकमा प्याक गरेर राखिरहेको छ। बाबु टाउको दुख्यो है। अब चाहिँ यहाँबाट अब राम्रै छ भने चाहिँ गइन्छ, नराम्रो बाटोमा हिँड्दै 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 जाने, नत्र बाइकमा चढेर जाने हो। तर लास्टै त्यो भारी बोकेको भएर यति टाउको दुखेछ होइन, भमिट आउला जस्तो भए। थेत्तेरी कहिले पनि भारी त्यो पहिला पहिला कहिले काहीँ यता गाउँतिर आएको बेलामा मात्रै हो, नत्र उतै बसेको बेलामा त बोकिनँ नि त, गाह्रो छ। हेलो, बाटो कस्तो छ?
ल बिजोग छ, बिजोग। ल ल सबैलाई नमस्ते।
बिजोग छ?
झोरले बिजोग छ बाटो यता हाम्रो बनितातिर। के गर्ने, यस्तै बिजोग बर्खाको बेला पनि हिँड्नु परेछ साथीहरू, यस्तै छ।
ए ओके, ल हामीलाई लिन आइसक्नु भयो, अब हामी चाहिँ जान्छौँ। है गाई हेर्नु त बाटो यता चाहिँ एकदम राम्रो रहेछ क्या, हेर्नु जे होस् है, बर्खामा यसरी नत्र यता खल्टा खुल्टी खल्टा खुल्टी हुन्थ्यो। अब चाहिँ देउरालीदेखि यो पेलेगासम्म चाहिँ यस्तै राम्रो बाटो छ अरे।
देउरालीदेखि पेलेगासम्म।
हेर्नु त गाई हो, हामी त 3जना यसरी बाइकमा यात्रा गर्दैछौँ। बेसरी टाउको दुखिरह, अब के गर्ने, हाँस्नै पऱ्यो फेरि, आफै कुरा गर्दै फेरि हाँस्नु खुसी भएर खुसी लागेर अनि हाँस्नु मन लाग्छ, नत्र टाउको दुखेर बरला। यास कति राम्रो बाटो है, वाउ। रेलको बाटो कहिले होला आउने? बिच बिचमा फेरि यस्तो खल्टा खुल्टी छ क्या यसरी, ओइ रोटे बिन खेले जस्तै भयो।
उफ्रिने कुरा यो।
बाटो चाहिँ राम्रो छ।
अब बाटो राम्रो छैन, बल्ल राम्रो बाटो आयो।
यता तल देखेको त्यो नदी चाहिँ कालीगण्डकी नदी है गाइजहरू। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न संसारे टेन्सन।
राम्रो छ हेर्नु न भ्यूहरू है, पानी आउला जस्तो छ। हेर्नु मकै यता सबै सुकी भएछ, अब भाँच्ने बेला भइसकेछ। फाइनली अब चाहिँ हामी पेलेगा गाउँमा आइपुग्यौँ। अलि तलबाट चाहिँ मैले भारी बोकेको भएर सबै ठाउँमा भिडियो बनाउन पाएन कि। अहिले बाइकमा पो भारी बोक्नु परेको छैन, त्यही भएर यी पेलेगा गाउँ यही हो, त्यही भएर मैले देखाएको यो बाटो, नत्र त तलैबाट बाइकमा आएको भए चाहिँ यो ठाउँमा आइपुग्यो, यो ठाउँमा आइपुग्यो भनेर देखाउँथ्यो। बोल्न सक्ने स्थिति थिएन कि गाइज मेरो। वाउ कुखुरा है, त्यही भएर मैले त्यहाँबाट देउरालीभन्दा अलिकति माथिबाट पेलेगासम्मको बाटो देखाएँ। यहाँसम्म चाहिँ एकदम राम्रो रहेछ है बाटो। यस्तै घरसम्म यस्तै भएको भए कति खुसी हुन्थ्यो, आनन्द तरिकाले पुग्न पाइन्थ्यो। अब माथि त्यो अलिअलि घरहरू देखेको छ, त्यही हो पुग्ने हामी त्यो गाउँमा हो। कहाँसम्म रहेछ त बाटो म देखाउँछु है हजुरहरूलाई। हामी पेलेगा गाउँ पनि काटियो। ओ भोलि पनि यस्तै घाम लगाइदिए हुन्थ्यो। हामी उता गैँडाकोट नगएसम्म यस्तै घाम मजाले घाम लगाएपछि त आनन्द हुन्थ्यो। टुङ्गियो गाइज, ग्राभेलको बाटो टुङ्गियो। अब त यस्तो अब अफरोड हुँदै जानुपर्छ, खुरुखुरु यस्तो बाटो जानुपर्छ, गाह्रो छ हामीलाई।
बिरी नि बा लामरा नि
बिचरा बाख्रा लिएर आउनु भएको, बाख्रा जङ्गलबाट चराएर बाख्राहरू फेरि भाग्न लाग्यो, त्यही भएर एकछिन बाइक रोकेर बाख्रालाई जान दिएपछि आनन्दै हुन्छ भनेर।
कल कुकिलाको ढेउला राप्या बिरेक रहेछ नि बा, ढेउलाको राप्या बिरेक रहेछ नि बा, झेर्नु नि बा।
हेर्नु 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 गाइजहरू, हेर्नु न हेर्नु न कसरी बागेको छ हेर्नु त, जङ्गलतिर पस्यो बिचरा, निभालाई गाह्रो भयो। ए
सिधा बस बाबु, बाबु सिधा बस न, बाटोमा
सिधा बसौँ। पहिला पहिला गाइजहरू यस्तो खच्चडहरू के गाडीको हेर्नु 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 कसरी भाग्यो यस्तो बाख्रा बिचरा, हेर्नु न कसरी कुदे। अनि तलतिर त तर
बालीमा जाने बाटो हो क्या,
बालीमारा जाने ठाउँमा त यस्तो राम्रो छ फेरि।
तलसम्म उतासम्म गए पनि गरेर बाटो।
ए हाम्रो यता मात्रै त्यस्तो भएछ गाइजहरू। हेर्नु त बाटो हेर्नु न कति दुःख छ गाउँमा आउनलाई। अब त यसरी डराउनु परिहाल्यो, यस्तो पानी जमेर बसेको हुन्छ, मजाले गाह्रो छ।
ए किन।
सामान फेरि पकाएर पोकी थुप्रै ल्याउनु पऱ्यो पनि। ल अब चाहिँ अब यो धोबला भन्ने ठाउँमा आइपुग्यो। सो गाइज अब कतिखेर हुन्छ हेर्नु न, ठाउँ ठाउँमा यसरी पानी जमेर बसेको छ। हेर्नु खोला बनेर खोला।
बाटो ठाउँ ठाउँमा यसरी पानी जमेर बसेको छ। हेर्नु न गाइजहरू, यस्तो बाटो बिग्रेको छ है। मान्छेलाई नतानेर यसरी म झरेर हिँडेको, नत्र लड्छ नि त यहाँ बाइक हिँड्ने बाटै छैन। त्यो भएर बाटो हेर्नुहोस् त, खतरा छ बाटो, खतरा।
यो तलबाट कताउनु पर्छ। तेरो मम्मीले समाइदिन्छ तिमी भिडियो गर है।
तानेन अरे बाइकै।
यहाँ फसिन्छ के अरे उयो डाँडा डाँडा लाने। मैले यहाँ आजको बिजोग तरिकाले बताएँ। उयो डाँडा
फस्छ अरे बाबु यहाँ, ल झर, बाटो बिजोक रहेछ ल बाबुलाई।
तिमी क्यामेरा छ यसरी झलक होला।
हेर्नु गाइस, हिलोमा फस्यो हेर्नु त बाइक। ल अब मैले समाइदिन्छ भन्दा भन्दा नि आफै ल्याइरहेको थियो नि, खाइस अब। हेर्नु त अब यस्तो हिलो छ, असार साउनको हिलो, त्यो धान रोप्छ नि हो त्यस्तो हिलो माटो जस्तो। यो त हिलो माटो नि होइन, ढुङ्गा गिटी बल्ल मिसेछ। हेर्नु त बाटो त यसरी कटाउनु परेछ। अहो बाटो बिजोग। ओ कहाँ कहाँ लाग्यो, कहाँ लाग्यो? झन्डै ढलेको बाइक धान्न नसकेर। बाटो हेर्नु त आमामा है, धान रोप्न मिल्ने खाले बाटो। ग्रुम ग्रुम गरेर कराहा आकाश हेर्नु त।
यहाँ बिच बिचमा लाइन लाइन धान पुग्ने, यहाँ बिच बिचमा लाइन लाइन धान रोप्ने।
धान रोप्ने जस्तो हिलो छ। ए कस्तै झ्याउ लागिसक्यो, टाउको दुखेर मर्न ला। अब कराङ भन्ज्याङ आइपुगेको छ। अब यहाँबाट माथि त्यो उसमा हाम्रो गाउँमा नपुगेसम्म ठाउँ ठाउँमा यस्तै नराम्रो बाटो छ अरे। अब हिँड्दै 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 जाने। अब यो चाहिँ बेसार भन्ज्याङ स्कुल है गाइजहरू। युवराज सरले पढ्नु भएको यहीँ हो, अध्ययन गर्नुभएको र अध्ययन रात पनि यहीँ गर्नुभएको थियो, यहीँ पढ्नुभयो, यहीँ पढाउनु भएको थियो। अहिले चाहिँ छोड्नु पायो। घाँसहरू पलाएर कति राम्रो देखिन्छ है हरियो जङ्गल, त्यही माथि त घाम लगाइरहेको मजाले। घाम डुब्न लागिसक्यो, 6 बज्न लागिसक्यो त नि। फाइनल्ली हामी चाहिँ तल्लो थानमा आइपुग्यो है।
सानोमा यहाँ बस्ने।
हाम्रो बाइक यहाँ राखेको छ। अब गाह्रो छ कि बर्खाको टाइममा यात्रा गर्नलाई नि। यहाँ चाहिँ भलिबल ग्राउन्ड भन्ने हुन्छ, यही हो गाउँको केटाहरू भलिबल खेल्ने यही हो। यो बाटो चाहिँ यो जाने बाटो चाहिँ यो कफल डाँडा है, त्यो गाउँमा पुग्ने हो। यो कफल डाँडा भन्ने गाउँ यही हो, त्यो गाउँमा जाने बाटो यही हो। अब यहाँ माथि हाम्रो थान पनि देखिरहेको छ, यो ठुल्ठुलो रुखहरू छ नि, त्यही हो माथिल्लो थान, यो तल्लो थान। गाइसहरू आज मेरो टाउकोले चाहिँ साह्रै दुःख दिएको छ, बिस्तारै टाउको दुखेको छ, भारी धेरै भारी भएर कि के गर्ने होला, फेरि झर्नु पर्यो। हेर्नु बाटो यस्तो छ, उता बाउ छोरा उता बाबु फेरि झर्दैन भने सकेन अरे के, धेरै हिँड्दा हिँड्दा। बाटो हेर्नु न, यो करा हो भन्ने, यो करा हो भनेको यो बाँसकै बाँस झ्याङ छ, त्यही भएर हेर्दा स्टार आफै बन्द भयो हेर्नु त।
के छ र?
के भयो, धकाल्ने हो?
धकालौँ, यस्तो उकालो छ त हेर्नु। ओहो ओहो, म धकालिदिन्छु बाटो हेर्नु। छु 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 छु, बाटो त हेर्नु त स्टार्ट भए फेरि आफै बन्द भए। ऊ चौ चौ छु छु,
के भएको त तल हेर्नु त।
केही नि छैन। हेर्नु न आफै बाइक स्टार्ट गयो गयो गयो। ओ छु, बाटो त गाउँघरको बाटोले दुःख दिन्छ ए बर्खामा है। यस्तै हो कि हेर्नु, बाबु झर्न लागेछ कि बिचरा। त्यो झोला कि अब पछाडि त्यो बाइकमा मजाले डोरी ल्याए चाहिँ बन्न मिल्थ्यो। त्यो डोरी ल्याऊ भन्न बिर्स्यो मैले। अनि नलिकन आउनु भएछ। अनि त्यसपछि त त्यो झोला त राख्नै पर्यो। अनि त्यो झोला बिचमा राखेर बाबुलाई त्यो बिचमा राखेर ल्याएको। म त अब जाने बित्तिकै सुत्छु होला गाइज, किनभने यति टाउको दुखेको छ, त्यस्तै बमेर आउला जस्तो भयो। हेर्नु बाटो देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ। अझै गुडुङ गुडुङ भनेर आकाश कराएको छ त्यो माथि। नसक्ने कि यस्तो, म त यस्तो बाटोसम्म बाटोमा चाहिँ जति भने नि हिँड्न सक्छु है। उकालो बाटो भनेपछि त सास अड्केला जस्तो हुन्छ। ठुल्ठुलो बाँसको बोट छ, त्यही भएर करा हो भनेर चिनिन्छ यो ठाउँलाई। कस्तो मङमङै बास्ना चाहिँ त्यहाँ के हो हेर्नु न। आयन कस्तो लाग्यो बाटो?
नराम्रो।
नराम्रो छ है, झर्लायो।
छिटो आऊ कि छिटो, पानी पर्ला।
ल
तिन तलको हो।
फाइनल्ली हामी चाहिँ
गाडी
हाम्रो बस स्टेसनमा आइपुगे।
गाडी
बाइक स्टेसन, बस भने गाडी अनि बाइक, बस त आउँदैन यो गाउँमा।
के हो फाल्तु
कति रमाइलो छ हेर्नु न गाउँमा है,
यताबाट जाने, यताबाट घुमाउनु, यताबाट।
जता हेऱ्यो उतै रमाइलो छ। हिँड्या हिँड्यौँ हामीहरू नाकै। ए बङ्गुरलाई हेर्नु न, यो सिस्नु मजाले पलाएको छ नि त आजकल। अनि सिस्नु टिप्ने अनि बङ्गुरलाई दाना बनाएर खाजा दिने। ल अब हामी घरतिर जाँदैछौँ। यहाँबाट टाउको दुखेर मर्न ला, जतिखेर नि मैले त्यहीको त्यही भनेछ, हजुरहरू नरिसाउनु ल, किनकि साँच्चै दुखिरहेकै छ कि। कुकुरी
त्यो मम्मीले मम्मी गरेको
फुपूले फेरि यहाँ तामा ल्याइदिनु भयो है अचार खाने भनेर। हेर्न हेर बाबु, जाऊ जा, त्यो कुकुर फेरि के सुँग्न आएको हेर्नु न।
टाढी सर बाजे।
फाइनल्ली हामी चाहिँ घर आइपुग्यो है। हेर्नु न बुङ्गुर कारा हेर्नु। वे वे सुँगुरे तँलाई हेर्नु, यो दसैँमा काट्ने सुँगुरी है। हेर्नु त, हेर्नु खाने भनेर यहाँ चाहिँ हाम्रो वर्षाली कति राम्रो छ हेर्नु त। गाई गोरुहरू कति राम्रो छ हेर्नु। यहाँ फेरि काँक्रोको बोट फुलेको नि रहेनछ बल्ल। ए यो बोट यो चाहिँ हाम्रो घर हो, आइसक्यो हामी घरमा। छे हाँ मलाई छोडेर आउनु भएको थियो नि, त्यसको बदला हो आएको, त्यस्तो बुझ्नुभयो। आयान निमा, ए हामी आइपुग्यो। निमा के गरिराख्नु भएको नि? ए टिभी हेर्दै रहेछु। निमा हेर्दा को भुइँमा कान्छा रहेछ। के भयो, सन्चो भएन?
होइन, टिभी हेर्दै बसिरहेको।
हो ल हेलो भन्नु नि ल। म चाहिँ फाइनली घर आइसक्यो, लोडमा छ अब निमा र बाबु।
हेलो हेलो।
खै त कान्छी कहाँ गए त? सबैजना निधाएर बस्या रहेछ ल। आहा यहाँ हेर्न फर्सीको बोट हेर्नु त कति राम्रो। सुन्तला चाहिँ यत्रो भयो है, वा बल्ल यत्रो भयो। हेर्नु त पानी आउला जस्तो भयो। हेर्नु न साथीहरू, घरमा पनि आइपुग्ने, पानी पनि आउने है। धन्न लक्की रहेछ हामी हेर्नु त, नत्र पानी रुझेर आउनु पर्थ्यो। हेर्नु त पानी आइरहेको छ है। यी हेर्नु न गाई चाहिँ हाम्रो माछा हेर्नु त।
बेइज्जतै गराइदिनु भयो क्या छ्या।
यता कान्छी हेलो, सन्चै छौ कान्छी?
सन्चै छु।
अब धेरै दिनपछि भेट भयो है हाम्रो, पानी परेर बिचरा हाम्रो कान्छी त बेसरी मारा हिँड्नु परेको रहेछ है।
टाउको दुखेर क्या कस्तो भयो।
पानीले भेट्यो अरे के मारा जाँदाखेरि के गर्ने हेर्नु, यहाँ खुर्सानी पनि हाल्नु भएन। अनि सासु मम्मीलाई के पनि खानुहुन्न नि त मरमसलाहरू, तर यस्तो गाउँघरमा त यसरी पकाए पनि एकदम मिठो हुन्छ हाम्रो। हेर्नु ए यहाँतिर मैले मकै पोलेर बसेको छु, मकै यति मनपर्छ मलाई। यता भात चाहिँ कान्छीले यहाँ पकाइ भ्याएर अघि नै पकाएर आएर रहेछ। अब चाहिँ यता राति भइसक्यो नि त, बत्ती बलेको छ, राति भइसक्यो। बाबु रमाइलो लाख लाख हेर, हँ लज लाग्यो। ल है गाइस, अब यो तामाको अचार बनाउने हो। अनि अघि फुपूले पठाइदिनु भएको थियो नि त, यसलाई उसुन्ने मजाले अनि अचार बनाउने खाने।
ए मैले बस्नु लाग्यो क्या।
अब एउटा
तामाको अचार कसलाई मनपर्छ भने त सादेको अचार बनाउने हो फेरि।
वे
गाउँघरमा आएपछि त अर्ग्यानिक अर्ग्यानिक, ए बाबा कति साह्रो चिजहरू खान पाइन्छ,
यस्तो भयो। एउटा भएन। यता के भयो?
कति साह्रो हो र। यो त पाक्दैन होला है कान्छी,
यता के भयो?
के हो कसको मेरो?
पाक्छ पाक्दैन यो उसिन्दाखेरि?
ए यता त जुगाले खाएको के अरे नै,
पाक्छ।
ओहो हो चिसो आइसमा बसे जस्तै भयो।
तिमीले अस्ति खाएको थियो नि, यस्तै खाएको
कसरी? कत्रो थियो
थियो, ठुलै थियो, भित्रै थियो।
यसो टुक्रा टुक्रा बनाउने अनि यसलाई मजाले उसिन्ने।
मेरो जत्रै? 4 सेन्टिमिटर के हो?
सानो सानो आफ गर्दा त हाम्रो तरकारी चाहिँ रेडी भयो। अब हेर्नु चाहिँ अहिले चाहिँ बल्ल हेर्दै खाउँ खाउँ लाग्ने भए है।
मसिनो पनि मसिनो सेप
ए हामीले काट्न जानेन भनेर कान्छाले काट्नु भयो। त्यसरी रहेछ तास्ने है,
मरामे मरामे
आइडिया जान्नुपर्ने रहेछ।
बाबा लडे म।
अन्त यसमा चाहिँ तामाको अचार साँधेर खाने भनेर यहाँ अब यो मजाले यसलाई बोइल गर्ने अनि अचार बनाउने खाने। ल है अब हामी चाहिँ खाना खाने टाइम भयो। यता कान्छी खाँदैछिन्।
हामी चाहिँ भात खाएको भात खाएको खाना हेर्नु त।
कान्छी जाममा जामी। कान्छा चाहिँ बाटामा हो है कान्छा। यता युवराज छ, यहाँ चाहिँ भुटुवा, बङ्गुरको भुटुवा यो हो।
मिट।
यो मेरो बाबुको भाग, मेरो छोराको। के भयो छोरा, बसा खाने खानुपर्छ के खाने बेलामा त अब खाने हो।
कसको त्यो रातो खुर्सानी?
म ल्याउ त, म पनि खान्छु अलिकति।
बस्नु ल
त्यो
अब खाएँ ल।
बस्नु। दालुमा यसो
पिरो पिरो चम्चीले निकाल्नु। मिठो मिठो भन्दै खानु पऱ्यो नि, अब के गर्ने।
यसरी पिने नाङ्ने होला।
मिठो छ युवराज सर, त्यही भएर खानु के। दुईजना दाजुभाइले सकाउनु त
छेपडे नुनले होला।
होइन क्या, मैले एउटा निकालेको छु त्यही भएर हो क्या।
हातले निकाल्नु नहुने रहेछ। अन्त नबोलिकन खानु भयो, खाने बेलामा धेरै बोल्नुहुन्न भनेर।
स्पिकर राख्दैन के चाहिँ भएन। स्पिकर राख्दैन।
तिमी पनि खाऊ न, किन काकाले बाबाले खाएको हेरेर अब आएपछि छु। होइन, मिठो छ नि भन्दैन, मिठो छैन नि भन्दैन।
मिठो छ।
लाटो हो क्या हो।
माछा।
ल है साथीहरू, अहिले चाहिँ खाना खाएर पनि भ्याइयो, भाँडा माझेर। यता हाम्रो कान्छी चाहिँ यता धारामा बसिरहेछिन्। टोइलेट जाने लाइनमा यहाँ पुरै लाइनमा छ। यता कान्छा छ, अनि कान्छापछि कान्छी, अनि म जाने हो। अनि फेरि युवराज सर पालै पालो सबलाई टोइलेट लाग्यो, किन भएको छ त। हेर्नु है, यहाँ फुल छ है, हेर्नु त कस्तो राम्रो फुल्यो भने भोलि पर्सि कति राम्रो हुन्छ। अहिले चाहिँ खाना खाएर भ्यायो। आज चाहिँ जतिखेर नि भने जस्तो हुन्छ, टाउको दुखेर मर्नै लाग्यो के गाइजहरू। यति ठुलो भारी बोकेँ नि त मैले, एकदम गरुङ्गो, ठुलो भन्नाले गरुङ्गो भयो कि, त्यही भएर। अनि त्यहाँ मैले टाँडीसराबाट यहाँ हाम्रो धाबदीसम्म भिडियो बनायो। आजको भिडियो चाहिँ हजुरहरूलाई हेरेर कस्तो लाग्यो? एकदम बाटो चाहिँ यो बर्खाको पानीले गर्दाखेरि बिग्रिएको के ठाउँ ठाउँमा, कोहीतिर त राम्रो थियो यो, कोही कोही ठाउँमा चाहिँ एकदम बिग्रिएको थियो। त्यो जस्तो भए पनि अब घरमा आइपुग्यो। अनि पानी परेको थियो अघि नै चाहिँ, अहिले पानी पनि बिदा भयो। आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। Good night all, bye bye.